कार्यक्रम व्यवसायमा स्वागत छ। नवराज चालिसेमा तपाईँहरूको माझ उपस्थित भएको छु। कार्यक्रम व्यवसायमा हामीले अर्थतन्त्र, निजी क्षेत्र लगायतका आर्थिक विषयवस्तुहरूमा बहस पैरवी गर्दै आएका छौँ। आज हामी काठमाडौँमा भर्खरै सम्पन्न भएको गैर आवासीय नेपाली सम्मेलनको बारेमा चर्चा गर्नेछौँ। वास्तवमा डायस्पोराको इतिहास नेपालको सन्दर्भमा त्यति लामो भने छैन। आखिर गैर आवासीय नेपाली अभियान के हो त? गैर आवासीय नेपालीहरूले नेपालको आर्थिक सामाजिक विकासमा कस्तो खालको योगदान गरिरहेका छन्? र वास्तवमा बेला बखतमा भन्ने गरिन्छ चाडपर्वमा गैर आवासीय नेपाली दाजुभाइहरू आउनुहुन्छ अनि जानुहुन्छ र वास्तवमा आर्थिक विकासमा केही हुन सकेन भन्ने गुनासो पनि छ, नभएको होइन। आज हामी यिनै पाटोहरू र गैर आवासीय नेपाली सङ्घले उठाउँदै आएका विभिन्न एजेन्डाहरू र भर्खरै संविधान जारी भएको छ र संविधानमा गैर आवासीय नेपालीलाई नागरिकता दिने भन्ने विषय उल्लेख गरिएको छ र राजनीतिक, आर्थिक, सामाजिक पाटोहरूलाई आज हामी केलाउने प्रयास गर्नेछौँ कार्यक्रम व्यवसायमा। कार्यक्रम व्यवसायमा आज हामीसँग हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष देवमान हिराचन, त्यसैगरी गैर आवासीय नेपाली सङ्घका वर्तमान उपाध्यक्ष भवन भट्ट, त्यसैगरी ओसिनिया क्षेत्रका संयोजक महेन्द्र कुमार लम्साल, एनआरएनए अभियन्ता रन्जु वाग्ले थापा। उहाँहरू चारजनालाई स्वागत छ यो कार्यक्रममा। अहिले हामी होटल सोल्टीमा जहाँ कार्यक्रम आयोजना भइरहेको छ यही ठाउँबाट कार्यक्रम व्यवसाय यतिखेर यहाँहरू समक्ष राख्न गइरहेका छौँ। कार्यक्रम व्यवसायमा आज हामीसँग गैर आवासीय नेपाली सङ्घमा लाग्नुभएका, लामो समयदेखि लाग्नुभएका देवमान हिराचनदेखि युवा पुस्ताहरू पनि सबैजना हुनुहुन्छ र हामी उहाँहरूसँग नीतिगत र गैर आवासीय नेपाली अभियानको लक्ष्य र विकसित मुलुकहरूमा डायस्पोराले पुर्याएको योगदान र आर्थिक क्षेत्रमा डायस्पोराको लगानी लगायतका विषयमा छलफललाई केन्द्रित गर्नेछौँ।
2003 सालमा संसारका कुना काप्चामा बसेका नेपालीहरू को कहाँ थिए कसैलाई थाहा थिएन। तर यो जुन एनआरएनको जुन संस्था गठन भएपछि प्रत्येक नेपालीले आफूलाई चिनाउने, आफ्नो देशलाई चिनाउने, आफूलाई चिनाउने र आफूलाई देशसँग जोडिने एउटा माध्यमको रूपमा भएको हुनाले अहिले जुन हामी पहिला 10-12 लाख भन्थ्यौँ, अहिले 50 लाखको सङ्ख्यामा जुन सदस्यहरू छौँ। र अर्को एउटा भन्नुपर्दा मलाई एउटा खुसी के लागिरहेको छ भनेपछि त्यो जुन देशमा बसेको एनआरएनहरू छ त्यो एनआरएनले त्यो देशको सरकार, त्यो देशको जनता, त्यो देशको एनजिओहरू, त्यो देशका बिजनेस फर्महरूलाई चाहिँ नेपालमा चाहिँ एउटा ब्रिजको काम चाहिँ भइराखेको छ। त्यो नै एउटा ठुलो
जस्तो यस्तो कुरा के आइरहेको छ भने लगानी चाहिँ आउन सकेन, सङ्गठित लगानी आउन सकेन भन्ने कुरा छ। जनताले बुझ्ने गरी भन्नुहोस् त कति लगानी आएको छ?
तपाईँले भने लगानी किन खालि पैसाको मात्र लगानी तपाईँहरूले सोध्नु पनि भएन, पैसाको लगानी पनि आइराखेको छ कि तपाईँहरूले जुन अस्ति हिजो पनि हामीले त्यसको एउटा डेटाहरू पनि निकालेका थियौँ। तर वास्तवमा किन पैसा मात्र होइन, हाम्रो बुद्धि सिपको लगानी, हामीले जानेका कुराहरूको लगानी, हामीले कमाएका एक दुई पैसा त्यो पनि लगानीको रूपमा हेर्नुपर्छ। त्यो नेपाल
मान्छेले यसो भन्छ नि, चाडपर्वमा दसैँ तिहारमा तपाईँहरू तिहार मनाउन दसैँ मनाउन आउनुहुन्छ, पैसा चाहिँ ल्याउनु हुन्न भन्छन् नि।
पैसा तपाईँलाई यहीँ होटेलमा बसिराखेको छ, अहिले 1-2 करोड रुपियाँ यहीँ नै नेपालमा पैसा झरिसक्यो। होटेलको पैसा तिरिराखेको छ, ट्रान्सपोर्टेसनको पैसा तिरिराखेको छ, प्लेनको भाडा तिरिराखेको छ, यहाँ नै त्यति खर्च भएपछि नेपालमा होटेल खाली थियो, अहिले होटेल टनाटन भइराखेको छ। भन्दाखेरि पैसा ल्याएन भन्न चाहिँ मिल्दैन। तर पैसा आँखाले देख्ने मात्रै पैसा भन्न चाहिँ मिल्दैन। पैसा हामी ल्याएको छौँ किनभने त्यत्रो लगानी भइराखेको छ नेपालमा। त्यो लगानी चाहिँ किनभने बाहिरबाट नआएको होइन, नेपालमै कमाएको पैसा छ भने बाहिरबाट ल्याएको छ। अहिले रिमिटेन्सकै कुरा गर्ने हो भने तपाईँले वर्षमा कति अरब यहाँ आइराखेको हुन्छ, त्यो पनि त नेपाल विदेशीमा बसेका नेपालीहरूबाट नै आएको हो। तर म एउटा मात्रै के भन्नुपर्छ, यो भ्रम चाहिँ हुनु भएन। किन दसैँ त मनाउन आउने हाम्रो अधिकार हो, किन हाम्रो देश हो, हामीले आफ्नो देशप्रति माया भएर पनि त्यत्रो खर्च गरेर हामी आइराखेका छौँ भने त्यो खर्च भएको आएर हामी नेपालमा आउँछौँ, तपाईँहरू त मोज मजा गर्न आएछ भने मोज मजा त आफ्नो गाउँघरमा आउन जसलाई पनि एउटा अधिकार भएको कुरा पनि हो। तर त्यो बेलालाई किन पार्नु पऱ्यो भने सबैको एउटा परम्पराको टिका लाएर आमा बाउको एउटा आशिक लिने मौका पनि हामीले त्यो बेला पाउँछौँ। र साथसाथै नेपालमा यो 2 वर्षमा हामी के के गर्यौँ त, हामीले कुन किसिमका कामहरू गऱ्यौँ त्यसको मूल्याङ्कन गर्न पनि हामी आइराखेका छौँ। खालि।
एउटा म जहिले भन्छु डोनेसन र लगानी। डोनेसनले मान्छेलाई एक्सपेक्ट गर्दैन जति डोनेसन गरे पनि। अहिलेको वास्तवमा भन्ने हो भने अहिलेको लगानीहरू भनेको यो डोनेसन नै हो भन्छु म। लगानी भनेको कस्तो हुन्छ भने त्यसले कति चाहिँ त्यो कुनै पनि हालतमा नाफा हुनुपर्छ र नाफाको सेक्योर हुनुपर्छ। ती चिजहरूमा सरकारले अलिकति फ्लेक्सिबल पोलिसीहरू अपनाउनुपर्छ। हुन त भनिन्छ संसारमै अब अहिले अब राष्ट्र ब्याङ्कसँग चाहिँ डिलिङ गरे पनि अथवा अर्थ मन्त्रालयसँग डिलिङ गरे पनि उहाँहरू भन्नुहुन्छ वान विन्डो पोलिसी भइसकेको छ, एफडिआई अन्तर्गत तपाईँहरू आउनुहोस्। तैपनि हुँदाहुँदै पनि प्रतिष्ठित कम्पनीहरू, विश्वका प्रतिष्ठित कम्पनीहरू यहाँबाट चाहिँ रिपुटेसन लाने चिजहरूमा चाहिँ हर्डलहरू आउने।
जस्तो एउटा कुरा छ भने तपाईँहरू आफ्नै देशमा आउँदा पनि तपाईँहरूलाई पासपोर्टको भिसाको कुराहरू छ होइन, त्यसमा नागरिकता मागिरहनु भएको छ, सरकारले दिन्छु भनिरहेको छ। अब तपाईँलाई लगानी ल्याउन के गाह्रो भयो र?
कस्तो छ भने अब वास्तवमै भन्यो भने हाम्रो यहाँ एक किसिमले अब अहिले बनाएको पोलिसी भनेको 10 वर्ष पहिला भारतले अपनाएको पोलिसी हो, 20 वर्ष पहिला फिलिपिन्सले अपनाएको पोलिसी हो विदेशी लगानी भित्राउनलाई, 30 वर्ष पहिला जापानले बनाएको पोलिसी। आजको दिनमा हामीले यस्तो भएर हुँदैन। तपाईँ हिजो एप्पलले निकालेको फोन एक हप्तापछि यहाँ आउँछ, होइन, टेक्नोलोजी आउँछ भने पोलिसी किन आउन सक्दैन? होइन, 10 वर्षपछि जापानले के गर्दैछ, 10 वर्षपछि अमेरिकाले के गर्दैछ, युकेले के गर्दैछ, ती पोलिसीहरू डेलिभर गर्नमा हाम्रो हात हुनसक्छ। वास्तवमा भने अहिलेको आजको हिसाबमा पनि 33 अर्ब बराबरको चाहिँ लगानी चाहिँ यहाँ चाहिँ एनआरएनहरूको अहिले भर्खरै हालै सेजनले निकालेको चाहिँ डेटा अनुसार त्यो छ। यो चाहिँ रफ डेटा हो, अझ यसलाई डिटेलली जाने भने अब व्यक्तिगत रूपमा एज अ एनआरएन कसैले चाहिँ अब चाहिँ गाउँघरमा चाहिँ अघि भन्नुभयो यहाँले चाहिँ ल कुन अर्थमा लगानी आउँछ, होइन? अहिले हाम्रो नेसनल बजेटको 1/4 नम्बर्स चाहिँ यहाँ चाहिँ रेमिटेन्सको रूपमा चाहिँ आउँछ भने त्यसलाई लगानी मान्ने कि नमान्ने त? त्यो मान्छेहरू त्यहीँ बस्न सक्थ्यो नि। वास्तवमा भने जापानमा हामी बस्छौँ, युएसमा बस्छौँ, हाम्रा व्यक्तिगत निड्सहरू त्यहाँ पनि छन्।
जस्तो म यहीँ एउटा कुरा राख्न चाहेँ, तपाईँ अहिले उपाध्यक्ष हुनुहुन्छ, गल्फलाई हाम्रो खाडी मुलुकमा भएका नेपाली कामदारहरूको समस्यालाई एनआरएनले सम्बोधन गर्न सकेन भन्ने गुनासो निकै छ नि।
होइन, अब गभर्मेन्टले सकिरहेको छैन, एम्बेसीले सकिरहेको छैन, यहाँ त जहिले पनि आउँछ गभर्मेन्टको। अब एनआरएन हो त टोटल भोलिन्टियर अर्गनाइजेसन हो, होइन? त्यसमा त तपाईँले आफूले बचेको समयलाई युज गरेर त्यसमा जानुपर्ने हो नि, न कोही वेतनवाला छ, कसैले तलब दिएर राखेको त छैन नि। तर अझ हामीले के भनेको थियौँ भने
जस्तो अहिले पनि हामीका 1500-1600 नेपाली युवाहरू हरेक दिन जान्छन् मलेसिया, साउदी, दुबई लगायतका देशहरूमा, तर उनीहरूको समस्यालाई चाहिँ एनआरएनले सम्बोधन गरेन भन्छन् नि।
हजुर हजुर होइन, कुन हकमा सम्बोधन गर्ने एउटा कुरा तपाईँले भन्नुहुन्छ। अहिले पासपोर्टलाई फेसिलिटेट गर्ने कामहरूमा त्यहाँ चाहिँ भोलिन्टियरली एनआरएनहरू लागिरहेका छन्, जो कि आफ्नो काम छोडेर आफ्नो समय दिएर लागिरहेका छन्। जापानमा एउटा मान्छे बिरामी भयो भने सबैसँग चाहिँ यो पैसा उठाएर चाहिँ उसलाई चाहिँ यहाँ सद्गार गर्ने काम हुन्छ, त्यहाँ अझै पनि त्यहाँ इन्सुरेन्सका चाहिँ व्यवस्थाहरू भएको छन्। अब अथवा चाहिँ अस्ट्रेलियामा एउटा कुनै नेपाली आपतमा परेको छ भने सबै मिलेर जम्मा भएर उसको उद्धारका लागि नै खटिरहेका छन्। आफ्नो रिसोर्सले भ्याएसम्म यो अर्गनाइजेसनमा बढी एक्सपेक्टेसन हुन्छ क्या। तपाईँलाई चाहिँ त्यहाँ डेडिकेटेड कोही पनि छैन नि। यो त वास्तवमै भन्यो भने यो नै कस्टली मुभमेन्ट हो, होइन? तपाईँलाई अब अन्तर्राष्ट्रिय समन्वय परिषदको चाहिँ सदस्य हुनु भनेको यहाँ हाम्रो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा धेरै सम्मेलनहरू हुन्छन्, धेरै मिटिङहरू हुन्छन्। ती मिटिङहरूमा तपाईँलाई एटेन्ड गर्न मात्रै पनि होइन तपाईँलाई चाहिँ रिसोर्स चाहिन्छ, समय चाहिन्छ, होइन? त्यो पनि ठुलो इन्भेस्टमेन्ट हो, होइन? जसले चाहिँ हामी चाहिँ के को लागि गइरहेको छौँ भने त्यसको बापतमा आएका चिज भनेको चाहिँ नेपालीहरू युनाइट भएको स्ट्रेन्थ, इन्टिग्रिटीको चाहिँ एउटा सिम्बलको लागि मात्रै त्यो काम भइरहेछ।
नमस्ते, सर्वप्रथम त धन्यवाद। हो, मैले 10 वर्षको अभियानमा भन्ने हो भने मैले आफैले पनि धेरै कुरा सिक्ने मौका पाएँ नेपालबाट। र हामी एनआरएनहरूले नेपाललाई के दियौँ भन्दा पनि हामी सधैँ आफ्नो देशलाई कति माया गर्छौँ र कति माया गर्न सक्छौँ भन्ने कुरा चाहिँ देखाएका छौँ।
जस्तो
जस्तो हामी यहाँ जुन लगानीको कुरा गरिरहेछौँ, हामी स्किलको कुरा गरिरहेछौँ, हामी कसरी देशलाई समृद्धि भनेर बनाउने भनेर लागिरहेका छौँ, यो नै हाम्रो यो देशलाई माया गरेको यो हाम्रो सिम्बल हो, सिम्बलिक हो।
तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ दसैँ तिहारमा दसैँ तिहार मनाउन आएको भन्छन् नि मान्छेहरू, तपाईँहरूलाई पनि आफन्तहरूले भन्छन् होला होइन?
हजुर हो, दसैँ तिहार मनाउन त हामी सबै आउँछौँ, चाहे एनआरएनको मेम्बर लिनुहोस् चाहे एनआरएनको मेम्बर नलिनुहोस्, हरेक व्यक्ति दसैँ तिहार मनाउन आफ्नो घर नआएर कहाँ जाने, हाम्रो बाबुआमा यहीँ हुनुहुन्छ होइन। तर त्यो मौकालाई हामीले सदुपयोग गरेर एक पन्थ दो काम भन्छ नि, उखानै छ हामीसँग, एक पन्थ दो काज होइन, त्यसलाई आधारित मानेर हामीले बाबुआमाहरूसँग पनि मिल्ने र सबै एनआरएनहरू आएर एउटा इकोनोमी, देशको इकोनोमी कसरी बढाउने भन्दा दसैँको बेलामा हामी नयाँ कपडा लाउने भन्छौँ, यो गर्ने भन्छौँ, हामी परिवारको नयाँ कपडा किन्नेदेखि लिएर सारै कुरामा इकोनोमीको इन्डिरेक्टली डिरेक्टली वृद्धिको लागि हामी अगाडि आइरहेका छौँ नि त। त्यो त दसैँ मनाउनु त तपाईँ एनआरएन हुनुहोस् नहुनुहोस् दसैँ मनाउन अवश्य आउनुहुन्छ होइन, तर हामीले एकास दो पन्थ, सरी एक पन्थ।
यो बिचमा 10 वर्षको अवधिमा कति जति तपाईँहरूको आफ्नो गाउँघरको विकासमा, देशको विकासमा आर्थिक लगानी प्रत्यक्ष अप्रत्यक्ष आयो भन्ने ठान्नुहुन्छ?
हजुर, अघि नै भनिसक्यो, सैजनले 9वटा गाउँ हेर्दाखेरि एनआरएनहरूले त्यो अबाउट 30 मिलियनको भनौँ न 30 अरबको लगानीको चाहिँ आँकडा निकालेको छ। अब आफ्नो गाउँभन्दा पनि हामी संस्थाको हिसाबले हेर्ने हो भने चाहिँ तेरो गाउँ मेरो गाउँ हामीले भन्नु मिल्दैन, तर हामीले त्यही आँकडा अनुसार हामीले इन्डिभिजुअली आफ्नो गाउँ पनि कति गरेका छौँ र संस्थाले कति गरेका छौँ भन्ने तर्फतिर हेर्ने हो भने अहिले 9वटा मात्रै गर्दा त त्यतिको आएको छ भने अब अर्कोको जति यो यसले निकाल्छ नि ड्राफ्ट लगत्तै अरू पनि गाउँहरूको जुन सैजनले अर्को 2 वर्षमा निकाल्ला त्यसमा त तपाईँ धेरै नै हामीले विकास जस्तो लगत्तै अहिले बागलुङको झनै 2 करोडको चाहिँ कम्प्युटर ल्याब भयो, कति ठाउँमा ई लाइब्रेरी भयो भने यी विभिन्न किसिमको आफ्नो गाउँको लगानी त छँदैछ। तर एज अ एनआरएनए संस्थाको आधारमा र एनआरएनहरूले गरेको आफ्नो गाउँको आधारमा भन्ने चाहिँ टु डिफ्रेन्ट आँकडा हुन आउँछ।
जस्तो दर्शकवृन्द, अहिले हामी गैर आवासीय नेपाली सम्मेलन जहाँ भइरहेको छ काठमाडौँको होटल सोल्टीमा, त्यहीँ बसेर यो कार्यक्रम छलफल गरिरहेका छौँ। गैर आवासीय नेपाली अभियानको सान्दर्भिकता र यसको भावी योजना, रणनीति र गैर आवासीय नेपाली अभियान कति आवश्यक छ वा यो अभियान सँगसँगै भएका केही कमी कमजोरीका बारेमा नि हामी चर्चा परिचर्चा गरिरहेका छौँ। हामीसँग अहिले ओसिनिया क्षेत्रका संयोजक।
2045-46 सालदेखि नेपालमा पूर्णकालीन सरकार एउटा पनि छैन। पहिलो सरकार हुन लागेको थियो, बिचैमा टुङ्गियो। अनि त्यसपछि के हुन्छ, जब सरकार अस्थिर हुन्छ, सरकारमा जाने मान्छेहरूको भविष्य अनिश्चित हुन्छ र उनीहरू आफ्नो भविष्य सुनिश्चित गर्न चाहिँ ध्यान दिएको हुन्छ। देशमा चुनावमा गरिएका बाचा अनुसार, त्यो प्रतिबद्धता अनुसार त्यसको डेलिभर गर्नको लागि उनीहरूलाई शान्ति चाहिन्छ। उनीहरूको पनि 5 वर्षको कार्यकाल सेक्योर भएको हुनुपर्छ। भोलि सत्ता खुस्किन्छ थाहा हुँदैन। अनि उहाँहरूले एउटा असल नीति निर्माण गर्नु र त्यसलाई लागू गर्ने समयको अभावको कारणले गर्दा देशको विकासको गति अल्मलिएको हो। त्यो गर्दै गर्दा शान्तिले विकास भएन, विकास नभएर अशान्ति भयो। यी दुईटै कुराहरू यस्तै हुन्। त्यसो भएको हुनाले अस्ट्रेलिया भन्नुभयो यहाँले, अस्ट्रेलिया र नेपालको
अस्ट्रेलिया र हाम्रो आर्थिक समृद्धिको फरक चाहिँ के हो त? के पाउनुभयो तपाईँहरूले? तपाईँ अस्ट्रेलिया सरकार,
त्यो त आकाश र जमिनको फरक छ। हामी धेरै वर्ष पछाडि छौँ र अस्ट्रेलियामा राजनीति,
हामी कहिले अस्ट्रेलिया जस्तो हुन्छौँ? धेरैजना हाम्रो आज नेपालीहरू अस्ट्रेलियामा हुनुहुन्छ,
यो हाइपोथेटिकल प्रश्नको उत्तर मैले यति वर्षमा भनेर दिन सक्दैनौँ, तर हामी पछाडि पर्नुको कारण के हो भने शान्ति।
तैपनि भन्नुहोस् न, अहिले देखिहाल्नुभयो देशमा हाम्रो छिमेकी मुलुक भारतले अब अघोषित घोषित जे भने पनि एक किसिमको नाकाबन्दी छ। नेपाली दाजुभाइहरूले कति दुःख पाइरहेको अवस्था तपाईँहरूले यहीँ पनि आएर भोग्नुभयो। भनेपछि हाम्रो विकासको र समृद्धिको चाहिँ अलमल जुन अवरोध कहाँनिर पाउनुभयो त?
यदि राजनैतिक स्थिरता नेपालमा हुन्छ भने अस्ट्रेलियाभन्दा धनी हुन्छ नेपाल।
निश्चित रूपमा
किनभने निश्चित रूपमा, किनभने दुई ठुला विशाल अर्थतन्त्रहरू हाम्रो दायाँ बायाँ छन्। दुई ठुला विशाल अर्थतन्त्र र प्रविधिको कारणले पनि धेरै एडभान्स कन्ट्रीहरू,
तर दुई ठुला छिमेकी मुलुकहरूले नेपाललाई यतिखेर माया गरेको जस्तो देखिएन नि।
यहाँ मैले एलाबोरेट गर्दैछु त्यो कुरा। त्यसकारण यदि हाम्रो राजनैतिक स्थिरता हुन्छ भने, देशमा शान्ति ल्याउन सकिन्छ भने, हाम्रा नेताहरूले, राजनीतिज्ञहरूले एउटा वैदेशिक नीतिमा सन्तुलित अप्रोच गर्न सक्नुहुन्छ भने हामी पर्यटनको अचुक स्रोत भएको देश, जलस्रोतको अचुक स्रोत भएको देश, 2 दिन लाइन लाग्दा 5 लिटर पेट्रोल नपाउँदा पनि हाँसिरहने नेपाली भएको देश, यो देश जति उचाइमा भारत र चाइना पर्दैन। तर 2045 सालको नाकाबन्दी हुँदै गर्दा आज करिब कति वर्ष भयो, 25 वर्षभन्दा बढी भयो, हाम्रो सरकारले वैकल्पिक स्रोतको लागि उत्तरी नाका खोल्ने बारेमा सोच्दै सोचेन। यसलाई भनिन्छ राजनैतिक प्रतिबद्धताको अभाव। त्यस कारणले गर्दा हामी पछि परेका हौँ। यदि राजनीति स्थिरता हुन्छ, दहरो नेतृत्व हुन्छ र एउटा सरकारले 5 वर्ष शासन गर्न पाउँछ, आफ्नो 5 वर्ष कार्यकालमा नीति निर्माण गर्न पाउँछ र त्यो नीति निर्माण लागू गर्न पाउँछ भने हाम्रो देश भारत र चीनभन्दा समृद्ध हुन्छ। यति वर्ष भन्दाखेरिमा त्यो पहिलाको कन्डिसन चाहिँ पुरा हुनुपर्छ।
हामीले जापानिज धनी भनेर 25 घन्टा दिएको छैन, नेपाल गरिब भनेर 23 घन्टा दिएको छैन, सबलाई बढी 24 घन्टा दिएछ। तर जापानमा मान्छेले 18 घन्टा 19 घन्टा काम गर्छ, हाम्रो नेपालमा 3 घन्टा काम गर्यो, बाबा मैले आज बेसरी काम गरेँ भने कतातिर भाग्न खोज्छ। किन समयको विजय हुनु पर्यो एउटा। दोस्रो कुरा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ हामीले गरेका कमिटमेन्टहरू चाहिँ पुरा गर्नु पर्यो एउटा। किनभने चाहिँ जब हामी कमिटमेन्टलाई पुरा गर्दैनौँ, खालि हामी बोल्ने मात्र होइन, काम गरेर देखाउन सक्नु पर्छ। जापानीहरू जो बोल्छ त्यो गरेकै हुन्छ। Yes is yes, no is no. मेरो भाषा पनि त्यस्तै छ। मान्छेहरूले भन्छ हिरा चाहिँ तिमी त अहिले ठाडो ठाडो बोल्छ भन्छ, बाङ्गो बोल्नै आउँदैन त मलाई ठाडै बोल्नु पऱ्यो नि, अब के गर्नु तपाईँ?
तर जापानमा त नम्र छन् नि जापानिजहरू त।
नम्र छ, म नम्र अनुसारको ठाडो बोल्छु। मैले फेरि कडा होइन, एकदम नम्र भएर टाउको त झुकाइराखेको हुन्छ। अहिलेसम्म तपाईँसँग बोल्दैन मैले टाउको झुकाइराखेको बानी त्यस्तो परिसक्यो। तर खास के हुनु पऱ्यो भने मान्छेले बोलेर मात्रै भएन, कमिटमेन्ट गरेपछि त्यो कमिटमेन्टको अगाडि चाहिँ के छ त्यो प्रुभ गर्नुपर्छ। जस्तै मैले अहिले एग्रिकल्चर गरेर 3 वर्ष भइसक्यो, मैले बाहिर यसरी गरेछु उसो गरेछु मैले कहिले पनि भनेको थिएँ। तर हिजो एउटा सानो प्रेजेन्टेसन गरेँ, साथीहरूले चाहिँ अब राम्रो छ के भन्नुभयो। तर म चाहिँ यो 5 वर्षमा चाहिँ यो देशलाई एउटा अर्ग्यानिक देश बनाउने भनेर घोषणा गर्ने भन्ने मेरो आफ्नो धारणा छ। सक्ने नसक्ने त्यो अर्कै हो, तर मेरो मेहनत जारी नै रहन्छ। तर कि मैले त्यो कमिटमेन्ट गरेको थिएँ जापानबाट आएर। तर म साथीहरूलाई यहाँ नेपालमा म के भन्न चाहन्छु भनेपछि एनआरएन नेपालमा आएर नेपाल एनआरएनको विकास, नेपालको विकास एनआरएनले गर्ने होइन। एनआरएनले के गर्छ, एनआरएनले भएका पैसाहरू बुद्धि सिप लगाउँछ। तर यहाँ नेपालमा भएका नेपाली दाजुभाइहरू हातेमालो गरेर उहाँहरूको शक्ति, उहाँहरूको बल हात मिलाएर लाने हो। एनआरएनले घर बनाइदिला, एनआरएनले पैसा दिइदिला, एनआरएनले विकास गर्, त्यो होइन। हामी के भन्छ, तपाईँ र हामीहरूको नेपालमा भएको नेपाली र विदेशमा भएका नेपालीहरू हातेमालो गरेर यो देशलाई विकास गर्नु छ। तर किन हामीसँग दुईवटा हजुर
अब नयाँ संविधान आज जारी भएको छ, तपाईँहरूलाई नागरिकताको कुरा पनि त्यहाँ व्यवस्था भएको छ संविधानमा, होइन?
छ।
अब लगानी आउँछ
म सरकारलाई म धन्यवाद दिन चाहन्छु, किन म त्यसको लागि चाहिँ म कोअर्डिनेटर म थिएँ। यसमा के यो म अध्यक्ष हुने बेलामा पनि सुरु गर्थेँ हामीले यो जुन ड्युल सिटिजनसिपको कुराहरू गर्थ्यौँ, दोहोरो नागरिकताको कुराहरू।
दोहोरो नागरिकता।
तर अहिले राजनीतिक अधिकार बाहेक भनेको छ, त्यसमा पनि हामी खुसी नै छौँ। तर किन अब लगानी आउने हो भने लगानी आइसकेको छ, तर लगानी कसलाई लगानी भन्ने भन्ने कुरा हो। तपाईँले कि पैसा चाहिँ झोलामा टन्नै बोकेर आए मात्र लगानी भन्ने हो कि भित्रभित्र आइराखेको छ नि पैसा त करोडौँ करोडौँ आइराखेको छ। के अरे नेपालीहरूलाई चाहिँ यति मात्र रहेछ कि क्यास देखायो भने पैसा आयो भने देख्ने रहेछ। देशमा भएको विकासलाई चाहिँ हामीले एनआरएनले गरेको छ त्यो नदेख्ने रहेछ। अब चाहिँ के भने साथी अब सबै अब टिभीमा पनि मैले यति पैसा ल्याएँ भने कि टेबलमा राखेर देखाएपछि मात्रै एनआरएन ल्यायो भन्ने त होइन होला नि।
अस्ट्रेलियामा सिस्टमको लागु हुन्छ। तपाईँले ड्रिङ्क गरेर ड्राइभ गर्नुभयो अथवा 18 वर्षको उमेरभन्दा अगाडि लाइसेन्स लिन मिल्दैन। विभिन्न रुल्सहरू जुन छ, रुल्स सबैलाई इक्वली लागु हुन्छ।
अहिले तपाईँ जन्मिएको देश नेपाल र तपाईँ अहिले काम गर्दै गरिरहनु भएको, बस्दै गर्नुभएको अस्ट्रेलियाको सिस्टममा के फरक?
हजुर, धेरै फरक छ। त्यहाँ के छ भने मेन सिस्टममा धेरै मानिसलाई कन्फिडेन्सियालिटी भनेको के हो, कोड अफ कन्डक्ट भनेको के हो, एथिक्स भनेको के हो, कमिटमेन्ट भनेको के हो भन्ने कुराहरू सिस्टमले पनि सिकाएको छ। तर हामीलाई यहाँ हामी बोल्नुमा सबै कुरा गर्छौँ, हामी एथिक्सको पनि कुरा गर्छौँ, यो हाम्रो विडम्बना भन्छु म, हामी कहाँबाट यो बाङ्गे छौँ। तर किनभने नेपाली जस्तो फेरि यही नेपाली भोलि तपाईँ विदेशमा जानुहोस्, तपाईँ पुरै एथिक्समा पनि हिँड्नुहुन्छ, कोड अफ कन्डक्टमा नि हिँड्नुहुन्छ, मेहनत पनि तपाईँ जति कोही गर्दैन। गोर्खालीको पालादेखि अहिलेसम्म विदेशमा जाँदा तपाईँले त्यति नै उचाइमा नाम कमाउनुहुन्छ। त्यही भएर आज हामी नेपालीहरू कुनै पनि देशमा त्यति छिटो माथि पुगेका छौँ। र इभन तपाईँ भन्नुहुन्छ भने अस्ट्रेलियामा पनि नेपालीहरू I think about 60% नेपालीहरू अस्ट्रेलियाभन्दा धेरै एजुकेटेड नेपाली भनेर गनिन्छ त्यहाँ। र उहाँको इभन पोलिटिकल पार्टीहरूले पनि अनाउन्स गर्दा
तर अस्ट्रेलियामा पनि धेरै नेपालीले दुःख पाएको छन् भन्ने खबर आउँछ नि बेला बखतमा।
त्यो यस्तो हो। हेर्नुहोस्, हाम्रो के छ भने मोस्ट अफ the मिडियामा, अब मैले यो सधैँ भन्ने गरेको छु, हामी 100 पर्सेन्टेजमा म कुरा गर्छु। पर्सेन्टेजमा कुरा गर्दाखेरि 100%मा 80% राम्रो भएर 20% नराम्रो भयो भने हामीले 20%लाई बढी न्युजमा लिएर आउँछौँ, 80% लुकेर जान्छ। अब हामीले यो चेन्ज गर्ने बेला आएको छ। 80%लाई न्युजमा ल्याउने र त्यो 20% नेगेटिभलाई कसरी पोजिटिभमा चेन्ज गर्ने र त्यसलाई पोजिटिभमा गर्दाखेरि मान्छेलाई एन्करेज कसरी फिल होस् भन्ने हो। दुःख पाएको छ अस्ट्रेलियामा, छन्, पाएको छैनन् भन्दिनँ, तर तपाईँले कम्पेरिटिभली हेर्नु पऱ्यो नि त।
अन्त अस्ट्रेलियामा बसेका नेपाली दुःख पाएको छैनन् र?
अस्ट्रेलियामा पाएको दुःख र खाडीमा पाएको दुःखमा धेरै फरक छ। अस्ट्रेलियामा तपाईँ यस्तो विकसित देशमा जाँदा थाहा पाउँदा थाहा पाउँदै गएर दुःख पाएको भनेको केही क्षणको दुःख हो। तपाईँ के हो भने एक्सपेक्टेसनले दुःख भन्छ। तपाईँ हाई एक्सपेक्टेसन लिएर जानुभएको छ भने त्यो एक्सपेक्टेसन अनुसार नपाएपछि त्यसलाई दुःख मानिन्छ। तर तपाईँले पहिल्यै मलाई 6 महिनाको अवधिमा मैले यो यो गर्नुपर्छ र यो 6 महिनाको अवधि चाहिँ मैले आफूलाई सर्भाइभ हुनलाई यसरी जानुपर्छ भन्नुभयो भने तपाईँले दुःख पाउनुहुन्न, म यो लेखेर दिन्छु।
र जो पनि आउँछन् दुःख पाइयो दाइ भनेर चाहिँ मलाई पनि त्यहाँ क्वेसन गर्न आउँछन्। अब एज अ म त एनआरएन प्रेसिडेन्ट पनि भएँ, तपाईँले के नेपालबाट चाहिँ दुःख गर्छु भनेर आयो नि त, अनि चाहिँ दुःख नपाए के गर्ने त भनेर चाहिँ म सोध्छु कि उहाँहरूलाई चाहिँ होइन, केलाई दुःख भन्ने, होइन तपाईँ क्षणिक धैर्य पनि लिन सक्नुहुन्न। साँच्चै नै भन्ने हो भने अहिले रन्जुले पनि भन्नुभयो त्यो हाई एक्सपेक्टेसन छ कि होइन। तपाईँलाई चाहिँ जापानमा पनि जापानिजहरू पनि दुःख गरेका छन्, दुःख पाएका छन् नि त होइन। अस्ट्रेलियामा पनि अस्ट्रेलियनहरू पनि दुःख पाएका छन्। अनि त्यो आफ्नोमा भर पर्छ। तपाईँले मिहिनेत गर्नुहुन्न, बस्नुहुन्छ, रमाइलो जाने बित्तिकै चाहिँ रुखबाट चाहिँ पैसा फल्छ भने जसरी चाहिँ अब चाहिँ अस्ट्रेलिया गएपछि त फलाना यस्तो हुन्छ, चिलाना यस्तो हुन्छ भन्ने जस्तो एक्सपेक्ट गर्नुभयो भने तपाईँले त्यो अनुसार पाउनुहुन्न। अनि जहाँ गएर पनि सङ्घर्ष त सङ्घर्षै गर्नुपर्ने हुन्छ।
विदेशमा पनि पैसाको बढ छैन।
तपाईँलाई हेर्नुहोस् होइन, एफआरबीले पनि होइन पैसा त छाप्छ होइन, तैपनि मोनिटरिङ त उसको हातमा पनि हुँदैन नि होइन, अर्को अथोरिटीले गरिरहेको हुन्छ नि होइन। त्यो हिसाबले मान्छेहरूले के भन्छन् भने अब अघि नै भने जस्तै नै होइन, अब अलिकति होइन, अब हामीले एउटा क्राइटेरिया पनि बनाएको थियौँ मान्छेहरूलाई विदेश जानुभन्दा पहिला पढ्नुपर्ने चिजहरू भनेर। अब अहिले त्यो नेटवर्क पनि 71 कन्ट्रीमा भइसकेको छ, कमसेकम देखाइदिउँ हामीले चाहिँ जापानमा आउँदाखेरि कुन कुन समस्याहरू हुन सक्छन् अथवा अस्ट्रेलिया जाँदाखेरि के के समस्याहरू हुन सक्छन् होइन, योसँग तपाईँ पूर्व तयारी भएर जानुहोस् होइन। म जापान जानुभन्दा पहिला म यहाँ थिएँ, तैपनि मैले चाहिँ चपस्टिकले खाना खाएर चाहिँ जाने यहाँ सिकेर गएको थिएँ कि मलाई थाहा थियो कि जापानिजहरू चपस्टिकले खान्छन् भनेर होइन, भाषा ल्याङ्ग्वेज यहाँ मैले पढेर गएको थिएँ होइन, जसले गर्दाखेरि मलाई इजी भयो कि होइन। म चाहिँ जापानिजहरूको चाहिँ ओसिन भन्ने ड्रामा थियो, 17 घन्टा 18 घन्टा काम गरेको देखाएको थिएँ, ए मैले पनि सक्छु भनेर म पनि 17-18 घन्टा काम गरेँ होइन, जसले गर्दाखेरि मलाई पनि एउटा होइन राम्रो एक्सपिरियन्स गेन गरेँ।
जस्तो अहिले हाम्रो चाहिँ नयाँ संविधान जारी भएको छ र भर्खरै एनआरएनको सम्मेलन पनि सकिएको छ।
हजुर,
अब आगामी दिनमा तपाईँहरूको अभियान कुन रूपमा कता जान्छ?
अघि एउटा मैले इलाबोरेट गर्नुमा के थियो भने अघि यहाँले भन्नुभयो नागरिकता पाउनुभयो अब लगानी आउँछ त भन्नु होइन, नागरिकताले गर्दाखेरि हामी लगानी पर्खेर बसेका होइन होइन। नेसनल पोलिसी नै तपाईँले भोलि यहाँ देखाइदिनुपर्छ। आइआरआर 19% भन्छ, 22% भन्छ हाम्रो चाहिँ त्यो रिटर्न अफ इन्भेस्टमेन्ट होइन, त्यो चाहिँ कुनै पनि हालतमा त्यो सच्चा छैन कि। तपाईँलाई पहिलो कुरो के हुन्छ भने म
बुझ्ने गरी भनिदिनु नि त, तपाईँहरूलाई लगानीको लागि कुन कुन कुरा बाधक हो, 1 2 3 मा भन्नुपर्दा।
होइन तपाईँलाई म एउटा कुरा भन्छु, जापानमा टोयोटा भनेको अहिले संसारको सबभन्दा ठुलो कम्पनीको रूपमा चाहिँ चिनिन्छ, त्यसमा जम्मा 11% मात्रै जापानिजहरूको लगानी छ, बाँकी सबै अन्तर्राष्ट्रिय कम्युनिटीको लगानी छ होइन। तपाईँलाई नेपालीले चाहिँ आएर त यहाँ पैसा राख्दैमा यो देश बन्ने होइन कि हामीले चाहिँ इन्टरनेसनल इन्भेस्टरहरू पी भन्छ प्राइभेट इक्विटी फन्डहरू होइन, अनि चाहिँ इन्भेस्टमेन्ट ब्याङ्क्सहरूलाई यहाँ ल्याउने हामी पोलिसी बनाउँदैनौँ तबसम्म हाम्रो चाहिँ दुई चार पैसा भनेको, किनभने वास्तवमा पहिलो दर्जाको नेपाली हौँ हामीहरू, पहिलो जेनेरेसनको नेपाली भन्छौँ, विदेश गएर चाहिँ केही सस्टेन गरेर बसेका हौँ, त्यहाँ गएर चाहिँ त्यहाँ पनि हाम्रा समस्याहरू छन् नि, आफै त्यहाँ बस्नुपर्छ, सस्टेन हुनुपर्छ, त्यहाँ घर किन्नलाई कसैलाई चाहिँ घर किन्न रहर होला, कसैलाई चाहिँ भेहिकल चाहिन्छ, ती चिजहरू पनि मुस्किलै धेरै कम लिमिटेड पर्सनहरूले मात्रै त्यस्तो फेसिलिटीहरू लिरहेका छन्, 1 or 2%हरूले मात्रै लिइरहेका छन् होइन। अनि आफैलाई सस्टेन गर्नै गाह्रो छ, धेरै रियरली 0.005% मात्रै अलिकति चाहिँ इन्टरनेसनल्ली इन्भेस्ट गर्न सक्ने चाहिँ हैसियतका भएका छन् होइन। अब यी चिजहरूलाई तपाईँले कसरी गर्न सक्नुपर्छ भने यहाँ पनि यसलाई चाहिँ सम्बोधन गर्न सक्नु पर्यो, त्यस्ता इन्भेस्टमेन्टहरूलाई कसरी चाहिँ सेक्युर गराउने। जस्तो राष्ट्र ब्याङ्क गभर्नरले पहिला भन्नुभयो भारतमा उसमा चाहिँ बन्ड खोलियो 15 बिलियन डलरको, एक हप्तामा चाहिँ त्यो सबै चाहिँ एनआरआईहरूले किने, हामीले चाहिँ 5 मिलियन 1 बिलियनको चाहिँ यहाँ खोल्यौँ, तपाईँहरूले किनिदिनु भएन भन्नुभयो। भारतमा डलरमा रिप्रेजेन्टेसन र यति पर्सेन्ट ग्यारेन्टी भनेर चाहिँ खोलेको छ होइन, जबकि यहाँको हाम्रो पोलिसीले त्यो राखेको छैन कि। एक किसिमले हेर्दाखेरि चाहिँ होइन त्यो भएको जस्तो देखाउँछन्, हामी चाहिँ कस्तो भने त्यो सबै ठाउँमा चाहिँ हाम्रो मेहनत पुगेको छैन कि पोलिसी मेकिङमा पनि होइन, भएको जस्तो चाहिँ गर्छौँ।
लगानी स्पष्ट रूपमा आउनलाई स्पष्ट कानुन नै चाहियो, नीति नै चाहियो।
स्पष्ट कानुन नै स्पष्ट नीति नै चाहिन्छ। अझै वास्तवमा भन्यो भने मलाई चाहिँ के लाग्छ भने यहाँहरू भन्नुहुन्छ सबैले अझै ठुलो अघि उहाँले हाइपोथेटिकल कुरा भन्नुभयो, वास्तवमा त्यही नै हो, कल कारखाना खोल्नुहोस्, रोजगारी दिनुहोस् होइन, जसलाई पनि मन लाग्छ त्यो गर्नलाई।
अस्ट्रेलियाको आँखाले हेर्दाखेरि के देख्नुहुन्छ? देशको आपूर्ति ठप्प छ, तपाईँहरूले अब तेल ल्याउन सहयोग गर्नुहुन्छ?
यो कुरा मेरो अहिलेको कम्युनिकेसनमा पनि अलिकति एड्रेस भएको छ।
र यहाँको प्रश्नभन्दा पनि अस्ट्रेलिया र नेपालमा के फरक भन्नुभएको थियो अनि मैले चारवटा पोइन्टमा दर्शकवृन्दहरूलाई जानकारी हुने गरी बताइदिन चाहन्छु। त्यसमा चाहिँ सुशासन, रुल अफ ल, कानुनी राज्य र गएर नागरिक समाज बलियो, फरकहरू नेपाल र अस्ट्रेलियाको फरक होइन, पोइन्ट आउट भन्दाखेरि र गएर तेल ल्याइदिनुहुन्छ भन्नुभयो नि यहाँले।
त्यो त अघि रन्जु म्यामले अघि उठाउनु भयो। हजुर, जस्तो अघि मैले एउटा कुरा उठाएको थिएँ, हामी पनि डब्लुटिओमा छौँ, भारत पनि डब्लुटिओमा छ, विश्व व्यापार सङ्गठनको एउटै छातामुनि छौँ, तर भूपरिवेष्टित राष्ट्रको नाताले दुःख भोग्नु कति जायज हो?
सुन्नुहोस्, हाम्रा परराष्ट्र मन्त्रीले भारतले नाकाबन्दी लागेको छैन भन्नुहुन्छ हो, अनि भारतले नाकाबन्दी लागेको छैन भन्छ।
उता बसेर लबिङ गर्न सक्नुहुन्छ?
अब हामी कता जाने डब्लुटिओमा? कुरा ब्याक टु the point के हुन्छ भने जब हामीले माछा मारेर खाने नलेज स्किल हुँदैन नि, अर्काले दिएको माछा खाएर हामी कति बाँच्छौँ? त्यही हो। राजनीतिक 2045 सालमा नाकाबन्दी हुँदाखेरिमा कति दिन, 2 हप्ता जति नाकाबन्दी भएको थियो होला।
होइन, माछा मार्न कलकत्तासम्म जाने बाटो चाहियो नि,
त्यो उदाहरण दिएको मैले, माछा मार्न जाने होइन त्यो, तर हाम्रो राजनीतिक मसिनरीले उत्तरको छिमेकीसँग पनि सन्तुलित सम्बन्ध राख्न सकेन भने, एउटा खुट्टाले मात्रै हिँड्यौँ भने त्यो खुट्टा कमजोर भयो भने तपाईँ त्यहीँ बस्नुहुन्छ। अहिलेको रिजल्ट त्यही हो। र गैर आवासीय नेपाली सङ्घले गर्ने के हो भन्दाखेरिमा अवेरनेस गराउने हो, यस्तो भनेर कसैलाई के भन्ने अधिकार राख्दैन। हाम्रो त्यस्तो अथोरिटेटिभ रुल छैन।
लबिङ त गर्न सक्नुहुन्छ नि विदेशमा बसेर।
लबी डेफिनेटली एनआरएन हो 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 एम्बेसीका मान्छेलाई कतिलाई थाहै छैन होला कि what is नाकाबन्दी, कहिले नाकाबन्दी लायो, कहिलेदेखि कहिले लायो, कहाँ छ पत्र, कुन गभर्मेन्ट, भारतको परराष्ट्र मन्त्रालयले के सर्कुलर जारी, उनीहरूलाई थाहै छैन।
अघि भवनजीले भन्नुभयो नि इन्डियन एम्बेसीमा गएर चाहिँ हामीले ज्ञापन पत्र बुझायौँ भन्नुभयो।
भने हामीले दिएको त्यो के हो भन्दाखेरि एउटा अवेरनेस क्याम्पेन मात्रै हो, यसले गति लिँदैन। तर समस्या त आइ नै हाल्यो। भविष्यको लागि हाम्रा नेताहरूले, राजनीतिक सोच भएका व्यक्तिहरूले, गभर्मेन्ट अथोरिटीहरूले दुई देशको कूटनीतिक रिलेसनलाई ब्यालेन्समा राख्यो भने कसैले हेप्दैन। यति बुझ्यो भने तपाईँको क्वेसनको एन्सर यहाँ धेरै छ।
जस्तो तपाईँले पटक पटक भन्नुहुन्छ नि विदेशमा बसेका हाम्रो एम्बेसीमा बसेका राजदूत साहबहरू केही पनि काम गर्नु भएन भनेर, किन?
उहाँ त्यो फेरि त्यहीँ आउँछ। परराष्ट्र मन्त्रालयले एकजना राजदूत दिएको छ, कोटामा पारिएको छ, ब्युरोक्राटलाई पठाइएको छ, अनि उहाँहरू प्रोटोकल नागेर गफ गर्न सक्नुहुन्न, कुरै गर्न सक्नुहुन्न उहाँहरूले, होइन। तर राजनीतिक नियुक्ति गरे पनि एउटा राजनीति गर्ने व्यक्तिलाई पठाउनु भयो भने त्यहाँको राजनीतिक लेभलमा गएर उनीहरूले बहस गर्न सक्छन्। तर यहाँबाट परराष्ट्रको अधिकृतलाई पठाइन्छ नि जब, उहाँहरूले त्यो हैसियत राख्नुहुन्न, त्यहाँको गभर्मेन्टसँग राजनीतिक रूपमा डिल गर्ने समस्या त्यही हो। र अहिले अफकोर्स बलियो बलियो एकाडेमिक र राजनीति बुझेको मान्छे चाहिन्छ।
राजदूतमा बलियो व्यक्ति पठाउनु पर्यो। जस्तो अहिले त भारतमा बलियो राजदूत जानुभएको थियो दिपकुमार उपाध्याय।
उहाँ जानुभयो, भारत र नेपालको तुलना गर्नुभयो भने एकजना राजदूतले मात्रै कायापलट गर्न सक्दैन। मैले फेरि त्यही पोइन्टमा जान्छ। यहाँको राजनीतिले, यहाँको सरकारले एउटै खुट्टाबाट हिँड्ने सोच बनायो भने त्यो कुनै पनि बेला ठेस लाए पनि थचक्कै बस्न सक्छ। अहिलेको नेपालको जुन आर्थिक नाकाबन्दीले बनाएको अवस्था छ नि, एक्ज्याक्टली त्यही हो। अब सोच्नुपर्छ, बुझ्नुपर्छ, भविष्यमा यस्ता नाकाबन्दी फेस गर्न सक्ने गरी कूटनीतिक ब्यालेन्स राख्नुपर्छ।
नेपाली भन्ने कुरा गैर आवासीय नेपाली सम्मेलनमा पटक पटक उठ्ने गरेको छ। कार्यक्रम व्यवसायमा आज हामीसँग हुनुहुन्थ्यो गैर आवासीय नेपाली सङ्घका अध्यक्ष देवमान हिराचन, सङ्घका वर्तमान उपाध्यक्ष भवन भट्ट, एनआरएनए ओसिनिया क्षेत्रका संयोजक महेन्द्र कुमार लम्साल, एनआरएनए अभियन्ता रन्जु वाग्ले थापा। तपाईँहरू चारैजनाले यो होटल सोल्टीको यो हाम्रो अत्यन्तै छोटो बसाइमा पनि धेरै महत्त्वपूर्ण कुराहरू हामीले एनआरएनको कुरा गरेका थियौँ, तर अहिले आर्थिक नाकाबन्दी, आपूर्ति प्रणाली र देशलाई साँच्चीकै परेको समस्या, राजनीतिक, आर्थिक र छिमेकी देशहरूबाट भएको समस्याको बारेमा अन्तर्राष्ट्रिय फोरममा, अन्तर्राष्ट्रिय जगतमा पनि लबिङ गरिरहेका छौँ। हामी गर्छौँ। हामी नेपालका लागि देशभित्र मात्रै नभएर देश बाहिरबाट पनि नेपाल र नेपालमा परेको समस्याको बारेमा बोल्नेछौँ, बोलिराख्नेछौँ एनआरएनको तर्फबाट भन्नुभएको छ। तपाईँहरू चारैजना धेरै धेरै हामी आभार व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
हस्त दर्शकवृन्द, आज कार्यक्रम व्यवसायको समय पुरा भइसकेको छ। कार्यक्रम व्यवसायबाट आज हामी यो कार्यक्रम व्यवसाय होटल सोल्टीबाट नै सञ्चालन गरिरहेका छौँ र प्राविधिक साथीहरू क्यामेरामा कान्छा डङ्गोल, एमके श्रेष्ठका साथ नवराज चालिसे बिदा माग्छु। नमस्कार।